Welcome back to my vlog. आज चाहिँ 12 बजिसक्यो। बिहान उठ्दाखेरि भर्खर उठेर मुख धोएर आउँदैछु। बाहिर यस्तो घाम लागिसकेको छ, यस्तो छ है हाम्रो बाहिर चाहिँ। यसरी फेरि खिच्न पनि पाइँदैन। अब खाना पकाइ हुँदैन, अब टक्क लगाएर जानु पऱ्यो बाहिरतिर। के पाइन्छ त्यही खाइन्छ। म निस्किँदैछु रुमबाट। हामी के खाना आउने नेपाली पसल चाहिँ यही हो है। प्रायः हामी आउने सुरुमा आएको नेपाली पसल यही हो।
तेरै छ क्या यता। यो सुरु गरिरहनु पर्छ।
फाइनल्ली नेपाली होटेलमा गएर खानासाना खाएर हामी बाहिर निस्किँदैछ। घर आइसक्यो र चार पाँचजना केटाहरू भएर हामी जाँदैछौँ आज सुमा बिचतिर।
अँ।
हामी चाहिँ निस्किँदै हो यहाँबाट अहिले चाहिँ।
मेरो होइन साथी।
मैले कार्ड हालेँ कि हालेँ यार, हालेँ। मेसिन खुल्लै सक्यो फेरि आज। ल हाम्रो दोस्त चाहिँ यहाँ रेडी भएर यहाँ बसिसकेको छन्। के भन्दा भन्दा मिठो शब्द जाओस् न त ल।
ल भन्छ ल। अब सुमा गएरै मिठो शब्द जान्छ, अहिले हाम्रो मिठो शब्द जाने मुडमा छैन।
फाइनल्ली हामी एकीमा आइसकेको छौँ सुमा बिचतिर जानको लागि। केटाहरूले यहाँ कुन कता जाने के सब बुझिसक्यो, मलाई चाहिँ अहिलेसम्म केही पनि थाहा छैन। केटाहरूलाई चाहिँ जेआर एक्सप्रेस के सब थाहा छ यताउति। केटाहरू अगाडि हिँड्दैछ, म चाहिँ पछि पछि टक्क लाएर। म जहिले नि यो स्टेसनमा आउँदाखेरि पहिला सुरु त्यहाँ जान्छु, म्यापमा देखाउँछु कहाँ जान लाग्यो, अनि त्यहाँ हेल्पर हुन्छ, हेल्परलाई सोधेर मात्रै जान्छु कि। त्यही भएर आफूलाई केही पनि थाहा छैन, त्यही भएर। फेरि मेरो कार्ड यसमै छ मोबाइलमै, मोबाइललाई अब बन्द गर्नुपर्छ। कार्ड पनि स्क्यान गरेर हामी भित्र छिरिसकेको छ। अब हामी सिधै ट्रेनमा चढ्छौँ। ट्रेन आउनु चाहिँ यहीँ हो है। अब
Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel?
हामी स्टेसनबाट ट्रेनमा चढेर पनि अर्को स्टेसनमा आइपुग्यो। अब चाहिँ हामी बाहिर निस्किँदैछ भर्खरै। यहाँबाट चाहिँ हामी टक्क लाएर अब बाहिर निस्किन्छ र हामी पुग्छ बिचमा। यहाँ चाहिँ कार्ड स्क्यान गर्नुपर्ने हुन्छ। पानी त तातो होला नि त अहिले त यार, यस्तो घाम ला।
छाम्ने हो तातो रहेछ, नुहाउनु नि तातो रहेछ होइन।
हुन त पौडी खेलेर आउने मान्छेहरू टन्नै।
होइन।
कहाँ भिडियो सुरु नगर्नुभन्दा अगाडि एकचोटि पनि बिचमा आएको थिइनँ। भिडियो बनाएपछि चाहिँ दुईचोटि बिचमै आएको मात्र भएको छ। भन्नु के मिठो जाओस् न यार।
के भन्नु ल, सबैले सब्सक्राइब गर्नु होइन, युट्युबलाई अगाडि बढाउनु पर्छ हामी सबै भएर।
मान्छेहरू चाहिँ टन्नै छ यताउता। हामी पनि नुहाउने भनेर आएको खासमा यहाँ, तर यहाँ नुहाइ होला जस्तो लागेन।
म त नुहाउने हो नि, म त।
ल काटौँ न त ल काटिहाल नि त।
तमी तँ नुहाउनु भिनाजु? म त नुहाइदिन्छु नारायण सिधै खान्दिनँ।
मान्छेहरू टन्नै यताउति टक्क पौडी खेलिरहेको, कसैले के कसैले के भलिबल फुटबल यताउति हान्दैछ। ल हाम्रो साथी चाहिँ उहाँ पुगिसकेको छन् बिचमा।
चिसो।
केटाहरू चाहिँ पौडी सौडी हानेर मस्त लाएर काम्दै बसिरह, कामिरह, त्यही माथि फेरि चिसो खाँदैछ।
हान्छ हान्छ झन् केटाहरूले।
हामी चाहिँ हान्ने आज पौडी सौडी यस्तै भयो। अब अर्को पालि आइयो भने स्योर हान्नुपर्छ। हामी चाहिँ फेरि यस्तो छ कि अनि सक्छ त अनि। ए गइदिउँ कि क्या हो म पनि। ल साथी केही भनिदेऊ नि त, कस्तो लाग्यो त नि तिमीलाई?
सबैजना आउनु होला यहाँ, एकदम बवाल बवाल। तर नाकको हरायो मेरोमा।
अनि के छ हाम्रो, तिम्रो त अनि घोडा काटेछ त अनि साथी।
नदेखाउनु फेरि।
माछाले टोपिया हो कि
अब उनी टाइटलै यही हो कि साथीको घोडा काट्यो भनेर। ल
ऊ अस्ति त्यहाँको।
Woke up late, missed the morning glaze. But the
बच्चाहरू चाहिँ यता होली खेल्दैछ मस्त लाएर, जापानिज केटाकेटीहरू। सुमो बिचबाट निस्किन लागिसकेको छ। हामी सबैजना अब हिँडिसक्यो, फर्किन लाग्यो। रमाइलो लाग्यो। अब यो टक्क लाएर यो फिल्ममा देखेको भ्यू यहाँ रियल लाइफमा देख्दाखेरि मजा लागिरह।
ओइ भिनाजु, अब हामी पनि आयो भने टक्क ट्राभल्स।
केही जाओस् न त साथी। अनि लुक त अनि मारेको छ त फेरि।
लुक्स मात्रै मार्यो माथि, मेरो नाकको निस्किसक्यो। कहाँदेखिको कहाँ गयो कहाँ गयो लौडा ल्याएछन् मैले।
ल त्यही हो, अब चाहिँ हामी निस्किलायो।
यता चुरोट खान पाइन्न नि भिनाजु, थाहा कि नै?
यो गुन्टा यो सबैले खायो।
ऊ त्यहाँ जानुपर्छ कि
त्यो घाम लाग्यो पुरै मान्छेहरू त्यही पनि यसरी मस्त बसिरह्यो, कसरी बसिरह्यो भन्ने कुरा हो क्या।
त्यहाँ हो कि अर्को ठाउँ, यहाँ त कहाँ मिल्छ।
उतापट्टि हो कि मैले त
सबैजना यो ठाउँमा आउनु होला होइन, एकदम बवाल छ, नुहाउन पनि पाइन्छ यहाँ। तर अलि कट्टुहरू चाहिँ धेरै लिएर आउनु होला होइन, किन भन्दाखेरि यहाँ एउटा कट्टु मात्र लिएर काम छैन रहेछ। अनि कपाल पनि अलिअलि खुल्ला खुल्ला जस्तो भइसक्यो।
हामी यहाँबाट निस्किन लागिसक्यौँ। ल अहिले जाँदैछ। ल केटाहरू त हामी निस्किन लागेपछि आयो त अनि। यिनीहरू पनि हाम्रो गएको हो केटाहरू सबैजना।
ल केटाहरू दुई चार शब्द भनिदिनु पर्यो।
अनि के छ त नि, दुई चार शब्द जाओस् न त।
केटाहरू त
एक्लै एक्लै आयो, ठिकै छ।
अनि हामी निस्किन लागेपछि के हो त नि, तिमीहरू सबै आउनु लाग्यो त यार।
एक्लै एक्लै आयो, ठिकै छ। आयौँ हामी त।
छिटो
उसको सब्सक्राइब गरिदिउँ है, नरेश भट्ट भोटेको सब्सक्राइब गरिदिउँ युट्युब च्यानल। अनि हाम्रो जीवित जङ
नुहाउनेहरू
ठकुरी ल भ्लग गरिदिउँ, कस्तो के बोल्छन् बोल्छन् कि फेरि।
ठकुरीको चाहिँ भ्लग गरिदिउँ, के भन्छ।
ल ल त ल हामी चाहिँ निस्किन लागेको।
ल ल जा।
लान्छ है।
ल यो चाहिँ हामी निस्केको
ल ए त्यता कहाँ जाने हो र तिमीहरू?
छ यता हो, पौडी पनि खेल्ने होला नि त।
लामो मान्छे हुने यता हो मुदी, त्यहाँ त गोरुबार्खा जाने ठाउँ हो मुदी। यता होइन कि ऊ त्यहाँ बसेन, आउनु अलि परसम्म।
ल जाम हामी जाम। ल है त
ए आइज हिँड्दै गएर न। ऊ यहाँ हो कि ऊ त्यहाँ बस न, यहाँ यो एरिया हो कि तल पौडी हानेर भर्खरै हो मैले
कति चिसो पानी।
चिसो छ होला।
नाङ्गै नुहाइछ नि यिनीहरू राम्रोसँग है तिमीहरू फेरि। नाङ्गै नुहाइछ नि यिनीहरू तिमीहरू राम्रोसँग है फेरि।
कोही उठाएर त झारिदेऊला है फेरि मुदी, भोलि त्यस्तो नगर फेरि। दुईवटा निकाले हुन्छ होला, दुईवटा निकाले
खोल्दैन त यार, आधा घन्टा भइसक्यो अब उभिन लाग्यो, बाटो नखुलेर यस्तो छ।
पुरै भएन मोन्स्टरको साइको भएर म त।
चाहिँ अहिले ट्रेन कुर्दै हो।
मसँग चार्ज
ट्रेन आउन चाहिँ अब ठ्याक्कै 2 मिनट बाँकी छ। 3:22 भएछ, अब 23-24 आउने हो ट्रेन। लागेको छ है, ट्रेन आइसक्यो।
यही त हामी कोसीको नागोटाइ जाने हो। यो खाइनसक्यो पनि फाल्न मिल्दैन।
पुरै यो घरतिर पुग्न लागिसक्यो, ट्रेन चढेर आइसक्यो, अब बाहिर निस्किन बाँकी छ। त्यसपछि अब धेरै टाइम छैन काममा निस्किनुको लागि, तर सोचेको भन्दा धेरै छिटो आइयो घर चाहिँ। कस्तो कुन ठाउँ हो कुन ठाउँमा आए जस्तो लागिदिएर भनेको। म चाहिँ 4:30 भइसक्यो, काममा जाँदैछु। 5 बजे गाडी आउँछ, अब गएर कुर्दाखेरि ठ्याक्क बराबर हुन्छ टाइम। निस्किँदैछु। अहिले बस कुर्ने चाहिँ हो यस्तो छ है, पहाड जस्तै छ, खतरा छ। चाहिँ फाइनल्ली कामसाम सकेर रुममा आइसकेँ र हामी सबैजना बसेर टक्क लाएर खाना खाँदैछौँ। ल आजको चाहिँ यही नै लास्ट क्लिप हो र यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद, काटेर यहाँसम्म आएको भए पनि धन्यवाद। ल आज चाहिँ यति नै,